अब चालकहरू चाहिँ भोकमारीमा नहोस्। मैले के भनेको छु भने भोलि राज्यलाई चाहिँ हामी एउटा चाहिँ मजदुर र नेपाली नागरिक भएपछि एकजना चाहिँ भोलि केही भयो भने भोलि चाहिँ हाम्रो सिङ्गो छ नि संस्थाको पनि चाहिँ भोलि नाम चाहिँ ऊ हुन्छ। त्यो भएर चाहिँ हामीले नेपाल सरकारलाई सहयोग गरेका हौँ, नेपाल सरकारसँग हामीले परामर्श गरेका छौँ। यो भएर चाहिँ कहीँ कतै चाहिँ भुकमारीमा चाहिँ नमरुन्, हामी बचाउन चाहन्छौँ। यसरी सहयोगी
आज हामीले 200 जना चालकलाई चाहिँ यो सहयोग वितरण गर्दैछौँ। यसमा चाहिँ हाम्रो
मजदुर कस्ता खालका मजदुर भनेर सोध्न जरुरी छ। राज्यको दृष्टिकोण चाहिँ यहाँ परिवर्तन हुनुहुन्छ। मजदुर कस्ता खालका मजदुर भनेर सोध्न जरुरी छ। राज्यको दृष्टिकोण चाहिँ यहाँ परिवर्तन हुनुहुन्छ।
व्यावसायिक हिसाबले पनि के भन्छु भने अबको दिनमा पनि यही लकडाउनै गएर राख्ने र सबै क्षेत्रलाई एउटै क्याटेगोरीमा राख्ने हो भने अब देशले अर्थतन्त्र धान्न सक्दैन, आर्थिक डमाडोल।
गोर्खाको ट्याक्सी चलाएर ज्याला मजदुरी गर्ने चालकहरूलाई समस्यामा पर्यो भनेपछि हामीले चाहिँ आज यो भक्तपुर, ललितपुर, काठमाडौँ विभिन्न ठाउँमा चाहिँ राहत वितरण गरिरहेका छौँ।
जुन बिमा कम्पनीहरूले प्रिमियम लिइरहेका छन् एक वर्षको, हाम्रो गाडी चलिरहेका छैनन्, आज 2 महिना हुन लागिसक्यो, त्यसको बिमा अवधि जुन चाहिँ नि अविलम्ब त्यसको चाहिँ बढाउनुपर्छ।
केही
जुन यो नचलेको गाडीको चाहिँ नि बिमा उहाँहरूले दाबी गर्न के भन्छ पैसा लिन पाउनुहुन्न, यसको चाहिँ जति पछि यो जति जति महिना लकडाउन भएको छ त्यसको चाहिँ समय अवधि बिमा कम्पनीले थप गर्नु पर्यो। र
75 रुपियाँ पर्न आउँछ।
कति रुपियाँ?
75 रुपियाँ, 70 रुपियाँ पर्न आउँछ कि।
यति फुकाएर जिम्मा लगाइदिँदा सबै गरी बस्ने।
कालीमाटीमा बाइक नि त।
एक घन्टा डेढ घन्टा के त्यहाँ बस्नु दिन्छ पुलिसले? 10 बजे आइसक्नु परेन? तपाईँ बस्दै गर्नु, म आउँछु।
होइन, म बस्ने कहाँ हो? म गाडीमा जाने हो कि? हजुरको पदर कहाँनिर हो? म यहाँ कलङ्कीबाट आउनु लाग्यो कि दाइले भन्यो कालीमाटीबाट उठाइहाल्नु, यहाँ जाम भएन, त्यही भएर भने। कालीमाटी त्यहाँ तिमीहरूतिर हो कि तपाईँ कतातिर हो? दाजुलाई कल गर्छु नि। ल।
कालीमाटीबाट, कालीमाटीबाट।
रियालिटी भन्दा बाहिर नजाने भन्ने कि मेरो बुझाइ। यो बोरा भित्रै हालिदिनु न, यो सस्तो लोकप्रियताको लागि।
सबैजना देख्ने गरी हाल्दै त तपाईँ भित्रै गएर हाल्दै गर्ने अब त्यसमा हाल्नु।
तपाईँको हाल्नु न, हाल्नु न।
धन्यवाद, नमस्कार यहाँहरूलाई।
विष्णु चौहान, उपत्यका ट्याक्सी व्यवसायी चालक सेवा समाजको लेखा समिति संयोजक, केन्द्रीय सदस्य।
हजुर, आज यहाँ के हुँदैछ?
आज यहाँ हाम्रो राहत वितरण कार्यक्रम छ। हामीले यो धुर्मु सुन्तली फाउन्डेसनसँग सहकार्य गरेर ट्याक्सी व्यवसायी चालक सेवा समाजको पनि आफ्नो दुईटैले संयुक्त रूपमा राहत वितरण कार्यक्रम गर्दैछौँ। यो राहतमा खास गरी उपत्यकामा सरकारको तर्फबाट बाँड्ने राहत, त्यहाँ नागरिकता हेर्ने अनि चाहिँ भोटर लिस्टमा नाम हेर्ने, स्थानीय चाहिँ भोट ब्याङ्कको मात्रै ख्याल गरेर दिने काम भयो भन्ने गुनासो आएपछि हाम्रा चालकहरू समस्यामा पऱ्यो भनेपछि राष्ट्र सेवकको रूपमा काम गरिरहेका, ड्युटीमा खटिरहेका, वर्षौँ सदियौँसम्म के अरे दशकौँसम्म चाहिँ यो क्षेत्रमा काम गरिरहेका चालकहरूलाई अहिले समस्यामा परेर हामीलाई फोन आएपछि हामीले अभिभावकत्व रूपमा उपत्यका ट्याक्सी व्यवसायी चालक समाजले राहत वितरण, त्यो दैनिक गुजारा गर्ने, ज्याला मजदुरी गर्ने, अर्काको ट्याक्सी चलाएर ज्याला मजदुरी गर्ने चालकहरूलाई समस्यामा पऱ्यो भनेपछि हामीले चाहिँ आज यो भक्तपुर, ललितपुर, काठमाडौँ विभिन्न ठाउँमा चाहिँ राहत वितरण गरिरहेका छौँ। केही खाद्य सामग्रीहरू छन्।
नमस्कार, यहाँहरूलाई सर्वप्रथम त हाम्रो साथी .onlinetv.comलाई म हार्दिक धन्यवाद नमस्कार ज्ञापन गर्न चाहन्छु। यहाँहरूले म सरसरी जानकारी गर्नुपर्दा म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको केन्द्रीय सदस्य एवं सूचना विभाग प्रमुख र मैले पृष्ठभूमि बताउन बाँड्न चाहिनँ। हामीलाई थाहा नै छ यो लामो समयदेखि विश्व महामारी एउटा यो कोभिड-19ले चाहिँ नि आक्रान्त छ। फलत त्यसकै कारणले गर्दा आज हामी नेपाल लकडाउनमा छ र आज मलाई लाग्छ 49-50 दिनको पेरिफेरीमा हामी कुदिरहँदाखेरि सरकारले विभिन्न स्थानीय तह मार्फत आफ्नो राहतको प्याकेजहरू गरिरहेको छ, नगरेको होइन, सरकारले पनि गरिरहेको छ। यसमा हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। तथापि सरकारले गरेको काम र सरकारले दिँदाखेरि मात्रै पनि हाम्रो चालकहरूले, हाम्रो जुन यो यातायात क्षेत्रमा काम गर्ने वर्गले चाहिँ सरकारले औपचारिक रूपमा कार्यक्रम ल्याएको थिएन र हाम्रो चालकहरूले विभिन्न ठाउँमा चाहिँ अब समस्या पर्यो, हामी पनि अब चाहिँ यो रोगले भन्दा नि अहिले पछिल्लो समय भोकले चाहिँ हामीलाई ग्रसित बनाउन लाग्यो। तपाईँहरू चाहिँ एउटा व्यवसायी सङ्घको चाहिँ एउटा हाम्रो चाहिँ छाता सङ्गठन, तपाईँहरू अभिभावकत्व भूमिकामा बस्नु भएको छ, तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेर विभिन्न ठाउँबाट चालकहरू गुनासो आइसकेपछि हाम्रो उपत्यका ट्याक्सी व्यवसाय चालक सेवा समाजले हामीले चाहिँ विभिन्न ठाउँबाट विभिन्न सहयोगीदाताहरूसँग सहयोग लिएर प्लस अनि हाम्रो समाजको भलाइ कोषको केही रकमहरू चाहिँ निकासा गरेर आज हामीले 200 जना चालकलाई चाहिँ यो सहयोग वितरण गर्दैछौँ। यसमा चाहिँ हाम्रो एक प्याकेट नुन, 1 किलो दाल, 1 लिटर तेल र आधा बोरा, आधा प्याकेट चामल करिब 15 केजी, 12.5 केजी छ। यो चाहिँ 25 केजीको बोराको हामीले आधी प्याक गरेर दुई भाग लगाएर हामीले चाहिँ नि हाम्रा चालक साथीहरूलाई चाहिँ विशेष गरी ट्याक्सी चालक साथीहरूलाई चाहिँ हामीले आज यो सूर्य विनायक चोकबाट सहयोगको काम वितरण गरिरहेको छौँ। र
विशेष गरी आज चालकलाई मात्रै जोड गर्नुभएको हजुरले।
हजुर पक्कै पनि हामीले चालकलाई मात्रै, यसमा हामी अन्य साथी अन्यलाई सरकारले पनि गरिरहेको छ र हाम्रो चालकहरूलाई पनि ठाउँ ठाउँमा नगरेको चाहिँ होइन, तर त्यो गर्दाखेरि पनि अपुग भएको कारणले गर्दाखेरि, सबै ठाउँमा पुग्न नसकेको कारणले गर्दाखेरि हाम्रो व्यवसायी समाजले पनि सङ्घले पनि यो गर्नुपर्छ। यो बेला चाहिँ राज्यको मात्रै मुख ताकेर हुँदैन है, हामी पनि एउटा अभिभावकत्वको भूमिका निभाउनुपर्छ भनेर हामीले सहयोग गरेका हौँ। र हामीलाई सहयोग गर्ने सहयोगीदातालाई पहिलो कुरो म उहाँहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। हामीलाई सहयोग प्राप्त भएको छ यो हाम्रो चाहिँ नि राष्ट्र निर्माणको खातिर लाग्नुहुने धुर्मु सुन्तली फाउन्डेसनबाट 60 बोरा चामल, 100 प्याकेट नुन, 100 प्याकेट तेल, त्यस्तै गरी 100 केजी दाल हामीलाई चाहिँ नि प्राप्त भएको छ। र त्यस्तै गरी हाम्रा कलाकारिता क्षेत्रमा चाहिँ नि क्रियाशील हाम्रो राजकुमार देवकोटाज्यू जो डिएन अटोमोबाइलको चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँबाट 5 बोरा चामल दिनुभएको छ। त्यस्तै गरी प्रमोद रावतजीले 1 बोरा नुन, त्यस्तै गरी चामल 3 बोरा दिनुभएको छ। अनि हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सरोज सिटौलाजीले 5000 रुपियाँ नगद पैसा हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई म उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको सूचना विभागको तर्फबाट र होल यो व्यवसायी सङ्घको तर्फबाट उहाँहरूलाई म हार्दिक नमन धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्ता सहयोगी हातहरू अरू पनि हामीलाई आउँछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। पक्कै पनि हामी यस्ता अहिले यो लकडाउनले दयनीय भएर बसेका चालकहरूको हामी घर घरमा पुगेर हामीले चाहिँ यो सेवा, यो सहयोग चाहिँ हामीले उपलब्ध गराउनेछौँ। यो यहाँहरूलाई प्रतिबद्ध जाहेर गर्न चाहन्छौँ।
कार्यक्रम निरन्तर रहन्छ।
यो कार्यक्रम निरन्तर रहन्छ। आज करिबन हामी 200 चालकलाई हाम्रो दिने लक्ष्य हो। आज समय ढिलो भइसकेको छ, 11:15 भइसकेको छ। कतिजनालाई हामी दिन सक्छौँ। हाम्रो चाहिँ यो 200 चालक परिवारको हामीसँग लिस्ट छ। यो चाहिँ ठाउँ ठाउँमा आज हामी यो अहिले फर्स्ट हामी सूर्य विनायक चोकमा छौँ, हामी चारवटा चोकमा जान्छौँ, त्यस्तै गरी सन सिटीमा जान्छौँ, बौद्धमा जान्छौँ, त्यस्तै गरी हाम्रो सहरभित्र सिनामङ्गल लगायत कलङ्की, बाफल यावत क्षेत्रहरूमा चाहिँ हामीले यो राहत सामग्री, यो सहयोग सामग्री पुर्याउने हाम्रो चाहिँ योजना छ, लक्ष्य छ। र हामी यसरी नै अब हाम्रो साथीहरूलाई सहयोग गर्ने सोही कुरा यहाँहरूको मिडिया मार्फत म साथीहरूलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरो के जानकारी गराउन चाहन्छु भने त्यति भनिरहँदा सबैजना चालकको सबैले पाउनुपर्छ भनेर साथीहरूले यो चाहिँ आशा नराखिदिनु होला। जसको घरमा चुलो चौका बोल्न असहज भएको छ तपाईँहरूकोले चाहिँ हामीसँग चाहिँ सम्पर्क गरिदिनु होला होइन। सब समस्या सबैलाई छ, त्यो समस्यामा रहेकालाई पनि रहेका भित्र पनि हामी फिल्टर गरेर चाहिँ तपाईँहरूलाई दिने कुरा चाहिँ म यहाँहरूलाई जानकारी प्रतिबद्धता जनाउन चाहन्छु।
नमस्ते, म पूर्ण तामाङ, यसै संस्थाको महासचिव हो। मलाई चाहिँ एउटा के सोच्न जरुरी छ भने राज्यले मजदुर कस्ता खालका मजदुर भनेर सोच्न जरुरी छ। राज्यको दृष्टिकोण चाहिँ यहाँ परिवर्तन हुनुहुन्छ। यातायात क्षेत्रका मजदुरहरू जो राज्यको निमित्त ब्लड सर्कुलेसन चाहिँ पूर्व पश्चिम मेची महाकाली जसरी चाहिँ कोरोना कोभिड-19ले चाहिँ त्रास हुँदाखेरि जसरी गाउँसम्म पुर्याउने काम गर्यो, त्यसै गरी गाउँदेखि सहर ल्याउने भनौँ यो राज्य निर्माणको खातिर ब्लड सर्कुलेसनको भूमिका निभाउँछ। चालकले चाहिँ यात्रु बोकेर भनौँ न आसपास भनौँ न धेरै ठाउँहरूमा पुर्याउने ल्याउने जुन काम गरिरहेको छ, यो त्यस्तो पुर्याउने मजदुरलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुन जरुरी छ। किनभने यस क्षेत्रको मजदुरहरू डेली बेसिसमा काम गर्ने बढी छन्। उहाँहरूलाई लाग्छ होला ज्यान ठुलो छ, मोटो छ, लुगा अलिकति सफा छ, त्यही कारणले गर्दा यहाँको स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारदेखि लिएर हरेक सरकारले चाहिँ यो यातायात क्षेत्रको मजदुरलाई चाहिँ मजदुरै होइन जस्तो जुन खालको उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनु जरुरी छ। किन डेली बेसिसका हुन् यी मजदुरहरूले हप्तामा छुट्टी पनि लिँदैन, किनकि एक दिन काम गरेन भने भोलिपल्ट गाह्रो हुन्छ। तर त्यो कुरा चाहिँ यो राज्यले नबुझेको हुँदा यो कुरामा परिवर्तन गरेर यो क्षेत्रमा काम गर्ने मजदुरहरूलाई पनि अरूलाई चाहिँ सहयोग गरेर चाहिँ जोगाइराख्न अनुरोध गर्दछु म। उहाँहरूको चाहिँ यो कन्सेप्ट परिवर्तन, सरकारले जुन सोच्ने कन्सेप्ट चाहिँ परिवर्तन गर्न म आग्रह गर्दछु।
जस्तो अहिले चाहिँ लकडाउन बिस्तारै खुकुलो हुँदै पनि छ, कतिपय अब टाइम कार्ड लिएर पनि चलिरहेको देखिन्छ हामीले होइन। र अब यस ट्याक्सी चालकहरूको लागि चाहिँ राज्यले कसरी हेरिदियो भए हजुरलाई,
ट्याक्सी चालकहरू राज्यले हेर्ने दृष्टिकोण भनेको अब यहाँ एउटा समस्या के छ भने राज्यको समस्या एउटा कालो भाडाको प्लेट ट्याक्सीले चाहिँ कोरोनै बोकेको, बसले चाहिँ कोरोनै बोकेको भन्ने जुन सोचाइ छ यो परिवर्तन हुन जरुरी छ। कोरोना प्राइभेटमा पनि हुन्छ, कालो प्लेट पनि हुनसक्छ नि। जसरी रातो प्लेटलाई चाहिँ मजाले काम गरिरहेको अवस्था छ, कालो प्लेटलाई चाहिँ घरमै थन्काइरहेको अवस्था छ, अनि बैंकका ब्याजहरू यसैलाई बढी थपारिरहेको अवस्था छ, जसको चुलो चौको बाल्न गाह्रो छ, अनि जसले आनन्दले एउटा व्यक्तिगत प्रयोजनको लागि काम गर्न सकेको छ तिनीहरूलाई चाहिँ मस्त खुलाएको छ। यो के परिवर्तन हुन जरुरी छ भने मजदुरहरूले काम गर्ने वातावरण बनाउनुपर्छ र लकडाउनको पनि सीमा हुन्छ, तरिका हुन्छ। राज्यले वाराङराङ गाउँ पठाइदियो, फेरि खुल्यो भने वाराङराङ यो सहर छिराउने जुन नीति छ उहाँहरूको परिवर्तन हुन्छ। र फोनको भरमा, पावरको भरमा इन्ट्री हुने, के पावर हुनेलाई चाहिँ कोरोना लाग्दैन र मजदुर कस्ता खालका मजदुर भनेर सोच्न जरुरी छ। राज्यको दृष्टिकोण चाहिँ यहाँ परिवर्तन हुनुहुन्छ। कोरोना त अरू देशको प्रधानमन्त्रीलाई पनि लागेको हामीले धेरै देशहरूको चाहिँ हेरिसकेको छ। जुन राज्यले यो कुरा जरुरी छ कि सहरमा भएकोलाई सहरमै रोजगार दिने गरी जसरी आउट भइसकेको छ उपत्यकाभन्दा बाहिरिएकोलाई बाहिरै जब दिने, बाहिरै तरिकाले काम गर्ने, त्यतैको योजनामा लाग्नु पर्यो र सहरकालाई यहीँभित्रै चाहिँ काम दिएर यहीँभित्रै बाँच्ने वातावरण बनाइदिनु पर्यो। मलाई जहाँसम्म लाग्छ यो सरकारले सोच्न जरुरी छ। छोड्दाखेरि हराङराङ छोडिदिने भेडा चाहिँ फेरि फर्कँदा हराङराङ छोडेर चाहिँ कोरोनाको समस्या चाहिँ समाधान हुन सक्छ जस्तो मलाई लाग्दैन।
कसरी राज्यले चाहिँ दृष्टिगत रूपमा, कुन दृष्टिगत रूपमा चाहिँ हेर्दाखेरि राज्यले सहज हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
राज्यले आफ्नो क्षेत्रमा जहाँ जहाँ चाहिँ विकास निर्माणको काम भएको छ त्यो क्षेत्रमा मजदुरहरूलाई खटाउने, काम लगाउने र जहाँ सिलबन्दी लाउनु पर्ने छ, सिलबन्दी भनौँ लकडाउन गर्नुपर्ने छ, त्यो ठाउँमा चाहिँ कडाइ गरेर आफ्नो क्षेत्रमै राखेर काम मतलब रोजगार दिएर, यदि रोजगार दिलाएर काम गर्यो भने यो कन्ट्रोल गर्न सक्छ। अहिलेकै कन्डिसनमा, अहिलेकै पेरिफेरीमा, अहिलेकै तरिकाले चाहिँ यो कोभिड-19 कन्ट्रोल हुन्छ भन्नेमा म विश्वास गर्न सक्दिनँ। राज्यको यो नीतिमा म विश्वस्त हुन सक्दिनँ। हस्, धन्यवाद।
नमस्कार। पहिले त म हाम्रो साथी अनलाइन मिडियाका भाइ बहिनीलाई जुन सहयोग गरिरहनु भएको हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र यसै गरी जुन अहिले 50औं दिन जुन लकडाउन भइरहँदाखेरि जुन चालक वर्गमा एक दुई ठाउँमा जुन चालकलाई लिएर गएर जुन राहत नदिने जुन भन्ने विषयमा छ नि उपत्यका ट्याक्सीका हामी आफ्नो ठाउँबाट छ नि मोबाइलको छ नि माध्यमबाट जुन सर्कुलर भएर अब के गर्ने, चौतर्फी छ नि आवाज आयो, खानु पाएन भन्नु थाल्यो भनेपछि सबैको परामर्शमा तपाईँको केन्द्रीय सदस्यहरूको सल्लाह अनुसार हामीले भिडियो च्याटमा सबैले आफ्नो आफ्नो उ गरेर परामर्श गरेर अब यसरी जाने भनेर जुन सल्लाह दिनुभयो र केन्द्रीय सदस्यले जुन मलाई हौसला र जुन साथ दिनुभयो त्यसमा म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्षको हैसियतले म धन्यवाद दिन चाहन्छु। र यसै गरी जुन चालक जुन दैनिक बिहान जुन दुःख गरेर साँझ जुन खानालाई धौधौ हुने मजदुरहरू जुन अहिले भोकमारीको चपेटामा भइरहँदाखेरि सर्वप्रथम त म पहिलो छ नि धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र उहाँका छन् धर्मपत्नी हुनुहुन्छ कुञ्जना घिमिरे, उहाँलाई म चाहिँ उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र सिङ्गो केन्द्रीय सदस्य र सिङ्गो चालक र सिङ्गो यातायातको तर्फबाट म उहाँहरूको फाउन्डेसन लगायत छ नि व्यक्तिगत म धन्यवाद दिन चाहन्छु। र यसै गरी सहयोगी मन डिएन अटो मोबाइल्सका जुन रिसानी माफ गरेर जुन राजकुमार देवकोटा हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी प्रमोद राउत हुनुहुन्छ, उहाँले अहिले पनि 50 जना चालकलाई म अझै पनि गर्छु भनेर भन्नुभएको छ। उहाँ मेरो छ नि सहमित्र हुनुहुन्छ, साथी हुनुहुन्छ, प्रमोद राउतलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी छ नि तपाईँको नेपाल राष्ट्रिय यातायात महासङ्घका महासचिव सरोज सिटौलाजीले जुन मलाई पोकेट खर्च भनेर जुन दिएको थियो 5000, त्यो पनि मैले छ नि आम चालक वर्गमै जाउन्, भोकमारीको चपेटामा छ नि एक गाँस खाउन् भन्ने छ नि मैले ती छ नि सहयोग गरेँ। यी सहयोगी दातालाई ऊ सिङ्गो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट छ र केन्द्रीय सदस्यको तर्फबाट म हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण चालकबाट पनि म धन्यवाद दिन चाहन्छु। र यसै गरी छ नि म फेरि पनि म दुई हात जोडी सम्पूर्ण सहयोगी दातालाई जुन भुकमारीमा परेका र ट्याक्सी चालकहरू जुन रोइरहेको अवस्थामा छ नि सहयोग गर्नुहुने दातालाई हामी बाँच्छौँ कि बाँच्दैनौँ, हामी आफू खाएर नखाएर भए पनि बचाउँ भन्ने जुन अभियानमा हामीले 200 जनाको जुन अहिले सूचना विभागका प्रमुख दिलीप श्रेष्ठज्यूले चाहिँ यहाँ भन्नुभयो। यसै गरी चाहिँ सम्पूर्ण हामी भाइटल फोर्सका टिम यहाँ फेममा देखिराखेका छौँ। यसरी मैले चाहिँ सम्पूर्ण चाहिँ सहयोगीलाई मनहरूलाई मैले चाहिँ हात जोडिराखेको छु, भोकै नहुन्। यसै गरी जाँदाखेरि 200 भन्दा चाहिँ भोलि केही बढ्न पनि सक्ला, त्यसलाई चाहिँ हामी भोकमारीको चपेटामा राख्नु।
आजको दिन चाहिँ 200 जना।
आजको हाम्रो 200 जना हो। यसै गरी चाहिँ नि अब लिस्ट करिब करिब आइसकेको छ, अब कति फोन आइराखेको छ, यस्तो भयो सर उस्तो भयो भनेर। अब मैले पनि छ नि सम्पूर्ण केन्द्रीय टिम र छ नि हाम्रो जुन सचिवालयमा छ नि निर्णय गरेर, मेरो एकल निर्णय होइन, सम्पूर्णको छ निर्णय र सल्लाह र उहाँहरूको हौसला र साथ भइयो भने हामी छ नि चालक मजदुरलाई हामी भोकै राख्दैनौँ। यसै गरी छ नि अखिल नेपाल यातायात मजदुर सङ्घका छ नि सहकर्मी मित्रहरूले पनि ठाउँ ठाउँमा सहयोग गरिराख्नु भएको छ। त्यहाँ सहयोग गर्नुहुने चालकलाई जुन बचाएर छ नि एक गाँस कटाउनु हुने जुन अखिल नेपाल यातायात मजदुर सङ्घका पद अधिकारीलाई पनि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै गरी
एउटा कुरा अध्यक्ष भएको हिसाबले आजसम्म जे जति गर्नुभएको छ हामीले निरन्तर फलो गरिरहेछौँ हजुरलाई, होइन?
हजुर हजुर,
अलिकति अनुभव सुनाइदिनुहोस् न, कतिको सहज रहेछ यसरी समाजसेवामा लाग्नु?
यो त छ नि जसले भारी बोकेको हुन्छ भारी उसैलाई थाहा हुन्छ। अभिभावक भएपछि छ नि एउटा अभिभावकको भूमिका जुन निर्वाह गरे हो होइन। अब चालकहरू छ नि भोकमारीमा नभओस्। मैले के भनेको छु भने भोलि राज्यलाई चाहिँ हामी एउटा चाहिँ मजदुर र नेपाली नागरिक भएपछि एकजना चाहिँ भोलि केही भयो भने भोलि चाहिँ हाम्रो सिङ्गो छ नि संस्थाको पनि छ नि भोलि नाम छ नि ऊ हुन्छ। त्यो भएर छ नि हामीले नेपाल सरकारलाई सहयोग गरेका हौँ, नेपाल सरकारसँग हामीले परामर्श गरेका छौँ। यो भएर छ नि कहीँ कतै छ नि भुकमारीमा छ नि नमरुन्, हामी बचाउन चाहन्छौँ। यसरी सहयोगी मनलाई हात गरेछौँ। वडा र छ नि नगरपालिकामा पनि हामीले छ नि कोर्डिनेसन गरेका छौँ। यसै गरी छ नि भाइ बहिनीले छ नि 12 गतेदेखि छ नि दाइसँग छ नि सहयोग गरिएको छ। यसरी छ नि 300 त पहिले नै दिइसक्यो, अस्ति छ नि 50 जना दियौँ, आज फेरि तपाईँको 200को टार्गेटमा हामी छौँ। हामी चालक मजदुरलाई हामी भोकै रहन दिन्नौँ र परामर्श गरेर छ नि अझै पनि दिन दुखी र छ नि आपतकालीनलाई पनि हामीले केही छ नि हामी उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज भएको हुनाले छ नि समाजको सेवा के हो भन्ने छ नि उद्देश्यले उपत्यका ट्याक्सी व्यवसायका सिङ्गो टिम लागेर छ नि हामी अहिले ललितपुर, भक्तपुर, काठमाडौँ एक ठाउँ नै ललितपुर, भक्तपुर, आजको चाहिँ विशेष ललितपुर र भक्तपुरलाई छ नि हामीले दिने हामीले निर्णय गरेका छौँ। र बाँकी छ नि भोलि पर्सि छ नि काठमाडौँ ठुलो एरिया छ, काठमाडौँमा दिनेछ। यसै गरी गङ्गा बहिनी र थम भाइलाई म उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको सचिव। अब सबै कुराहरू साथीहरूले भनिसक्नुभयो। अब अलिकति एउटा छुटेको कुरा के छ भने सम्पूर्ण यो हाम्रो के ट्याक्सी चालक मित्रहरूलाई हामी एउटा सूचना विभागबाट एउटा सूचना निकालेका छौँ फेसबुक मार्फतबाट। कोही तपाईँहरू छुट्नु भएको छ भने हाम्रो चाहिँ त्यहाँ नम्बरहरू छ, त्यसमा चाहिँ कन्ट्याक्ट गरेर यथाशीघ्र आफ्नो राहत लिएर जानुहुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम राजकुमार श्रेष्ठ, म यो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज बोर्ड कमिटी संयोजक हो।
मनमा लागेको कुरा खुलाएर भनिदिनुहोस्।
होइन, मैले चाहिँ भन्नुपर्दाखेरि ट्याक्सीलाई एउटा काम लिउन्जेल चाहिँ एउटा भनौँ न एम्बुलेन्सको दर्जा दिएर रक्त सञ्चार भनेर चाहिँ रक्त सञ्चारको दर्जा दिने, तर यसरी चाहिँ विपदमा पर्दाखेरि 80 करोड राज्यले चाहिँ राहत बाँड्दाखेरि 3 करोड जनतामा तर 13,000 मजदुर ट्याक्सी चालक नछिर्दाखेरिको पीडाले हामीले पनि अब के गर्नुपर्छ, या हाम्रो ट्याक्सी चालकलाई त कतैबाट पनि हेरिएन, 80 करोड त बाँड्दा त हामी परेनौँ भने अब पर्नेवाला छैन भनेर हामीले चाहिँ एउटा पहल गर्दै जाँदाखेरि हामीलाई धुर्मु सुन्तली फाउन्डेसनले पनि त्यसमा चाहिँ अब आफ्नो चाहिँ सहमति जनाउनु भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम धेरै धन्यवाद दिँदै हाम्रो चालक साथीहरूलाई पनि हामीले चाहिँ एउटा राहतको चाहिँ एउटा प्याकेज लिएर हामी सुरु गरेका छौँ। अब भोलिको दिनमा पनि हामीले यसरी नै केही छुटपुट भएका हाम्रा चालक साथीहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाएर हामी हिँडेका छौँ। हस् त।
नमस्ते, म राजन कुमार श्रेष्ठ, उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका केन्द्रीय सदस्य। अब मेरो भन्नु त केही पनि छैन खासै, अब सबै अग्रज साथीहरू भनिसक्नु भएको छ।
निरन्तर लाग्नु भएको छ, लकडाउन लाग्नु भएको छ होइन?
अनि हजुर, निरन्तरता हामीले अब यो जति छुटपुट भएका साथीहरूलाई दिने चाहिँ अब आजबाट सुरु हुँदैछ। सुरुवात चाहिँ अब कति हदसम्म हामी सकिन्छ, सहयोगदाताहरूले कति सहयोग गर्न सक्नुहुन्छ र हाम्रो तर्फबाट कति सक्छौँ, हाम्रो अब फन्डमा कति भएको छौन्जेलसम्म चाहिँ हामी निरन्तर रहन्छौँ, त्यति नै हो।
एउटा क्वेसन,
हजुर,
लकडाउन खोलिनुपर्छ अथवा थपिनुपर्छ?
यो डेफिनेटली एकदमै राम्रो प्रश्न गर्नुभयो। लकडाउन, यो लकडाउनले मात्रै यो कोभिड-19 यो कोरोना भाइरस परास्त हुनेवाला छैन। लकडाउन यसको एउटा अचुक उपाय हो भने यसलाई चाहिँ नि व्यवस्थित गर्दै अब जुन ठाउँमा यसको बढी प्रकोप छ त्यो ठाउँमा चाहिँ स्वास्थ्य परीक्षण बढाएर त्यसलाई चाहिँ स्ट्रिक्टली त्यसलाई चाहिँ अझ योभन्दा प्रभावकारी लकडाउन गरेर अन्य जुन जुन जोनमा जुन जुन क्षेत्रमा देखिएको छैन त्यो क्षेत्रमा चाहिँ तत्काल लकडाउन खुकुलो गरेर अन्य व्यवसाय सञ्चालन गर्नुपर्छ। यो चाहिँ एकदमै अहिलेको आवश्यकता हो। र यो म यसको मुख्य मर्म के हो भने लकडाउन जुन जुन क्षेत्रमा छैन त्यो चाहिँ खोल्नुपर्छ भन्ने नै यसको चाहिँ मेरो धारणा हो। र यो व्यावसायिक हिसाबले पनि के भन्छु भने अबको दिनमा पनि यही लकडाउनै गरेर राख्ने र सबै क्षेत्रलाई एउटै क्याटेगोरीमा राख्ने हो भने अब देशले अर्थतन्त्र धान्न सक्दैन, आर्थिक डमाडोल हुन्छ। त्यसमा पनि विशेष गरी यातायात क्षेत्र 10 खरब चाहिँ लगानी भएको यो यातायात क्षेत्र 4 लाख मजदुरले रोजगार पाएको क्षेत्र सरकारले अविलम्ब सोध्न जरुरी छ। अविलम्ब यसको चाहिँ के एउटा प्याकेज आर्थिक यो अहिले जुन अहिले 77-78को बजेट भाषण एउटा चाहिँ प्री बजेटको एउटा छलफल पनि भइरहेको छ सदनमा, यसमा पनि केही यो क्षेत्रलाई चाहिँ प्याकेज ल्याउन जरुरी छ। यदि राज्यले अहिलेको बजेटमा यो कोरोनाले ग्रस्त भएको व्यवसायीलाई कुनै पनि प्याकेज ल्याएन भने यो अवस्था चल्नै नसक्ने गरी, उठ्नै नसक्ने गरी यो बस्ने अवस्था छ। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने यो चालु वर्षमा छुट्टै यो यातायात क्षेत्र सार्वजनिक यातायात सञ्चालनको निमित्त छुट्टै बजेटको चाहिँ प्याकेज ल्याउन पर्छ, आर्थिक प्याकेज ल्याउन पर्छ भन्ने म सरकारसँग अनुरोध गर्न चाहन्छु। र अर्को कुरो यो सँगसँगै यातायात क्षेत्रसँग रिलेटेड राख्ने मैले पहिला पनि हजुरहरूकै मिडिया मार्फत मैले भनिसकेको छु, जुन बिमा कम्पनीहरूले प्रिमियम लिइरहेका छन् एक वर्षको, हाम्रो गाडी चलिरहेका छैनन्, आज 2 महिना हुन लागिसक्यो, त्यसको बिमा अवधि जुन चाहिँ नि अविलम्ब त्यसको चाहिँ बढाउनुपर्छ। जुन यो नचलेको गाडीको चाहिँ नि बिमा उहाँहरूले दाबी गर्न के भन्छ पैसा लिन पाउनुहुन्न, यसको चाहिँ जति पछि यो जति जति महिना लकडाउन भएको छ त्यसको चाहिँ समय अवधि बिमा कम्पनीले थप गर्नु पर्यो। र जुन यो ब्याङ्कहरूले वित्तीय संस्थाहरूले जुन यो 2 महिनाको चाहिँ किस्ता हाल्न पर्ने छ यो पनि कमसेकम यो लकडाउन जति महिना हुन्छ त्यसको अद्यावधि पछि सार्ने मिति लम्ब्याउनु पर्यो, त्यो चाहिँ नि किस्ता चुक्ता गर्ने कि त त्यति गर्न सकेन भने कम्तीमा पनि 5 महिना चाहिँ तपाईँको किस्ता तिर्ने अवधि चाहिँ थप गर्नुपर्छ। यो जुन असार मसान्तमा तिरे हुन्छ भनेर सरकारले भन्नुभएको छ यो कदापि सकिनेवाला छैन, यदि सम्भव छैन। यो गर्यो भने केही हामीलाई राहत हुनेछ। अर्को कुरा यो बिचमा जुन हाम्रो सवारीहरू बसेको अवस्थामा हाम्रो कागजपत्र फेल भएको छ, हेर्नुहोस् जाँचपात, प्रदूषण, पर्मिट, कर इत्यादि कुराहरू फेल भएको छ। यसमा लकडाउन खुल्न साथै अविलम्ब त्यहाँ भिड हुने अवस्था छ, त्यसलाई पनि सरकारले कम्तीमा पनि 3 महिना अविलम्ब शुल्क नलिने गरी छुट गरेर चाहिँ छुटिसके पश्चात यो खोलिसके पश्चात 3 महिनाको समय अवधि दिएर चाहिँ त्यो कागजपत्र चाहिँ नि रिन्यू गर्ने अवस्था पनि सरकारले बनाइदिनको निमित्त हजुरहरूको यो लोकप्रिय च्यानल हाम्रो साथी online tv.com मार्फत म आम व्यवसायी यो हाम्रो नेपाल सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु।